जीवनमा हामी सबै चाहन्छौँ कि हामीलाई सबैले सम्मान गरून्, सबैले हाम्रो तारिफ गरून् र सबैले हाम्रो वाइवाइ गरून्। यो संसारमा हर कोही मानिस आफ्नो जीवनको सुपरम्यान र सफल बन्न चाहन्छन्। तर मानिस आफ्नो सपना सफल पार्नका लागि मेहनत गर्न चाहँदैनन्। मेहनत बिना सफलता पाउन खोज्नु भनेको कुनै बिरुवा रोपेर मलजल बिना नै फल पाउन खोज्नु हो। यहाँ जुनसुकै कुरामा पनि सफल हुनका लागि जीवनमा आफूले चाहेका कुरा पाउनका लागि चाहिने भनेको मेहनत हो। यो संसारको करोडौं मानिसहरू आफ्नो लाइफको सुपरम्यान बन्न चाहन्छन्। तर बन्न चाहना गर्नु र बन्नुमा धेरै फरक छ। जीवनमा हामी सफल बन्नका लागि सुपरम्यान बन्ने चाहना त्यागेर मेहनत गर्न थाल्नुपर्छ। तब मात्र हामी जिन्दगीको मोडमा सफलता पाउन थाल्छौँ। आजको यस भिडियोमा म बताउने छु कि हामी जीवनमा कसरी सुपरम्यान बन्न सकिन्छ, जुन शब्द र वाक्यहरूले तपाईको भविष्य र वर्तमान बदल्नेछ। आउनुस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ आफ्नो असली पहिचान पत्ता लगाउनुपर्छ। हामीले जिन्दगीमा अरूले के सोच्लान् भन्ने डरलाई त्यागेर आफ्नो वास्तविक रुचि, क्षमता र मूल्यहरू बुझ्नुपर्ने हुन्छ। आफूलाई के गर्दामा खुसी मिल्छ, कुन कुराको लागि म फिट छु भन्ने आफूले आफैलाई बार बार प्रश्न गर्नुपर्छ। आफ्नो पहिचान भन्नाले म वास्तवमै को हुँ, के चाहन्छु र के गर्न जन्मिएको हुँ भन्ने कुराको बुझाइ हो। आफ्नो असली पहिचान गर्न बाल्यकालको रुचि सम्झेर के कुरामा रमाउँथे सोच्नुपर्छ। हाम्रो वास्तविक रुचि त्यहीँ लुकेको हुन्छ। साथै हाम्रो साथीभाइ, इष्टमित्र आदिलाई म कुन कुरामा स्वाभाविक रूपमा राम्रो छु भनेर सोधेर पनि आफ्नो पहिचान गर्न सकिन्छ। आफ्नो असली पहिचान तुरुन्त पत्ता लाग्ने कुरा पक्कै होइन। यसको अभ्यास र आत्मअवलोकन गर्दै जाँदा स्पष्ट हुँदै जान्छ। नम्बर 2 मा रहेको छ सिपमा लगानी गर्नुपर्छ। सिपमा लगानी भन्नाले आफूभित्रको क्षमता बढाउने, नयाँ नयाँ ज्ञान सिक्ने र त्यो ज्ञानलाई व्यवहारमा उतार्ने प्रक्रिया हो। आजको जमानामा हार्डवर्क गर्ने व्यक्तिभन्दा स्मार्ट वर्क गर्ने व्यक्तिहरू धेरै सफल छन्। सिपले हामीलाई स्मार्ट बनाउँछ। हामीले सिप सिक्दा आफ्नो रुचि, लक्ष्य र जीवनमा उपयोगी हुने किसिमको सही सिप सिक्नुपर्छ। सिप सिक्दा हामीले केवल पढेर वा हेरेर मात्र होइन, सिपको अभ्यास गर्नुपर्छ। सिप सिक्दा आफूभन्दा राम्रोसँग जान्ने मान्छेबाट सिक्नुपर्छ। सिप सिक्न त सिक्ने, तर आफूभन्दा नजान्ने व्यक्तिसँग सिकेको सिप खासै प्रभावकारी हुँदैन। साथै हामीले स्मार्ट लक्ष्य लिएर के सिक्ने, आफ्नो लक्ष्यसँग सम्बन्धित छ कि छैन, साथै कति समय सिक्ने भनेर पहिले योजना बनाउनुपर्छ। सिप एकपटक सिकेर मात्र हुँदैन, समयसँगै यसलाई अपडेट गर्नुपर्छ। नम्बर 3 मा रहेको छ अनुशासन र निरन्तरता हुनुपर्छ। अनुशासन र निरन्तरता भनेको छोटकरीमा नियमितता र धैर्यसाथ काम गर्दै जानु हो। धेरै मानिसहरू राम्रो सुरुवात गर्छन्, तर बीचमै उक्त काम छोडेर फरक बन्ने भनेर निरन्तरता देखाउँछन्। हामीले आफ्नो सुत्ने, उठ्ने, काम गर्ने, पढ्ने र आराम गर्ने समयको रुटिन बनाउनुपर्छ। धेरै ठूलो योजना बनाउँदा तर्सिने हुँदा दिनमा 10-15 मिनेट व्यायाम गर्ने जस्तो सानो बानीबाट अनुशासनको सुरुवात गर्नुपर्छ। अनावश्यक सोसल मिडिया आदिमा हामीले ध्यान लगाउनु हुँदैन, यसले ध्यान भड्काउन सक्छ। मोटिभेसन कहिलेकाहीँ मात्र आउँछ, तर निरन्तरता बानीबाट मात्र आउँछ। त्यसैले हामी प्रेरणाको भरमा होइन, सिस्टम र रुटिनको भरमा अघि बढ्नुपर्छ। साथै कुनै काममा असफलता आए पनि पुनः सुरु गर्ने क्षमता हुनुपर्छ। जीवनमा असफलता बिना सफलता सम्भव हुँदैन। निरन्तरता भन्नाले कहिले नछोड्नु होइन, छोडे पनि पुनः उठ्न सक्नु हो। अनुशासन भन्नाले नियम बनाउने कला र निरन्तरता भनेको त्यो नियम जीवनभर निभाउने धैर्य शक्ति हो। नम्बर 4 मा रहेको छ एक्सन लिइहाल्ने बानी बसाल्नुपर्छ। एक्सन लिइहाल्ने बानी भन्नाले सोचलाई वास्तविकता बनाउन तुरुन्त कदम चाल्ने बानी हो। समय स्थिर छैन, आज भोलि भन्दा भन्दै दिनहरू बितेको पत्तै पाइँदैन। धेरै मानिसहरू सपनामा मात्र अड्किन्छन्, विभिन्न योजना बनाएर पनि काम सुरु गर्दैनन्। सोचले मात्र परिमाण पाइँदैन। कल्पना वा योजना भनेको नक्सा हो, तर यात्रा भने हिँड्दा मात्र सुरु हुन्छ। मानिसहरू सबै कुरा तयार भएपछि मात्र सुरु गर्छु भन्छन्, तर त्यस्तो दिन कहिल्यै आउँदैन। ढिला गर्दा अवसर गुम्न सक्छ। जुन कुरा आज सुरु गर्न सकिन्छ, त्यो भोलि ढिला हुन सक्छ। सफलता क्रमिक रूपमा हुन्छ, तर हामीले आफ्नो लक्ष्य प्राप्त गर्नका लागि एक्सन लिइहाल्ने बानी बसाल्नुपर्छ। नम्बर 5 मा रहेको छ रचनात्मक सोच हुनुपर्छ। रचनात्मक सोच भन्नाले नयाँ तरिकाले समस्या समाधान गर्ने, अरूले नदेखेको बाटो देख्ने र सामान्य कुरालाई फरक दृष्टिकोणले हेर्ने क्षमता हो। यो जन्मजात हुने कुरा होइन, बानी र अभ्यासले बढाउने कुरा हो।
रचनात्मक सोच विकासका लागि विभिन्न किताब पढ्ने, फिल्म, कला, कौशल, विज्ञान, इतिहास आदिको बारेमा चासो राख्ने, सामान्य कुरालाई पनि फरक तरिकाले सोच्ने, हल्लाखल्ला कम भएको शान्त ठाउँमा समय बिताउने। कहिलेकाहीँ सृजनात्मक विचार आराम र ध्यानको समयमा आउँछ। साथै हामीले सृजनात्मक मान्छेसँग घुलमिल भएर समय बिताउनुपर्छ। नयाँ विचार ल्याउने साथी वा वातावरणमा बस्दा हाम्रो सोच स्वतः फरक हुन्छ। नम्बर 6 मा रहेको छ आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास भन्नाले आफूमा विश्वास गर्ने क्षमता हो। म सक्छु, म योग्य छु भन्ने भावना यो केवल घमण्ड होइन, आफ्नो क्षमता, कमजोरी र सम्भावनालाई चिनेको आधारमा उत्पन्न हुने भरोसा हो। आत्मविश्वास भएका मानिस दोधारमा अल्झिँदैनन्। उनीहरू निर्णय गर्छन् र त्यसको जिम्मेवारी लिन सक्छन्। डर सबैलाई लाग्छ, तर आत्मविश्वास भएका मानिसले डर हुँदाहुँदै पनि कदम चाल्न सक्छन्। फरक सोच्दा आलोचना आउन सक्छ, तर आफ्नो बाटोमा विश्वास गर्न सक्नुपर्छ। आत्मविश्वासले हामीलाई नेता बनाउँछ, अनुयायी होइन। यदि हामीलाई आफ्नो कुराको विश्वास छैन भने अरूलाई कसरी हुन्छ? आत्मविश्वास भनेको आफूमा भरोसा गर्ने शक्ति हो, जसले हामीलाई निर्णयशील, साहसी र अवसरहरूको कब्जा गर्ने व्यक्तित्वमा बदल्छ। नम्बर 7 मा रहेको छ सदाचार र मानवीयता हुनुपर्छ। सदाचार र मानवीयता जीवनको आधारभूत गुण हो। यो दुवै बिना मानिस केवल शरीर मात्र हुन्छ, तर असल मानव हुँदैन। असल, इमान्दार र करुणाशील भएर बाँच्दा मन हलुका हुन्छ। बेमानी र स्वार्थी गुण भएका मानिसले जीवनमा असली सन्तोष पाउँदैनन्। यदि सबै मानिस केवल स्वार्थमा चल्ने भए समाज अराजक बन्ने थियो। सदाचार र मानवीयता नै सहअस्तित्व, न्याय र शान्तिको आधार हो। धन, पद, सफलता अस्थायी हुन्छन्, तर इमान्दारी र मानवीयता मानिस मरेपछि पनि सम्झन्छन्। सदाचार र मानवीयता हुनु भनेको केवल आफूका लागि होइन, समाज र संसारलाई बस्न योग्य बनाउन योगदान गर्नु हो, जसले हामीलाई असली मानव बनाउँछ। नम्बर 8 मा रहेको छ गहिरो आत्मचिन्ता हुनुपर्छ। भिड अरूलाई नक्कल गर्छ, जसले आफूलाई बुझ्छ उसले असली मौलिक बाटो रोज्छ। आत्मचिन्ताले हामीलाई कसको सपना पछ्याइरहेको छु, अरूको कि आफ्नो भनेर आफैलाई प्रश्न गर्न बाध्य बनाउँछ। जो व्यक्तिले आफूलाई बुझ्छ उसले आफ्नो बल र कमजोरी दुवैलाई स्वीकार गर्छ र त्यही अनुसार अघि बढ्छ। आत्मचिन्ताले हामीलाई आफ्नै बाटो देखाउँछ, जसले हामीलाई स्वतः फरक देखाउँछ। सोसल मिडियाबाट टाढा बसेर शान्त स्थानमा आत्मचिन्ता गर्न सकिन्छ। मैले गरिरहेको काम ठिक छ कि छैन, म कसरी लक्ष्यमा पुग्न सक्छु, यस्तो कुराको बारेमा गम्भीर रूपमा सोच्न सकिन्छ। अरुभन्दा फरक बन्ने सबैभन्दा बलियो बाटो भनेको आफूलाई असली रूपमा बुझ्ने र त्यही अनुरूप कार्य सञ्चालन गर्ने हो। अरुभन्दा फरक बन्नु भनेको भिडसँग सँगै बग्ने होइन, आफ्नो बाटो पहिचान गरेर अघि बढ्ने हो। मैले यस भिडियोमा अरुभन्दा फरक बन्ने अति महत्त्वपूर्ण तरिकाहरू क्रमशः बताएँ। यदि तपाईलाई यस भिडियो मन परेमा लाइक, कमेन्ट र साथीलाई पनि सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि मैले ल्याएका अन्य भिडियो तपाईसम्म सजिलै आइपुगोस्।